क्षमा पूजा गर्दाखेरि त्यहाँ केही गडबड छ, गडबड छ।
केही विधि पुगेन।
अब आउने समयमा पनि तपाईँको ठुल्ठुलो अनिष्टहरू आउँदैछ।
राष्ट्रपतिले पूजा गर्दा हुँदैन?
हुँदैन, राजाले नै पूजा गर्नुपर्छ। सत्यजुगदेखि नै राजाले पूजा गर्दै आएको हो। अहिलेको समयमा आएर राष्ट्रपतिले पूजा राजा गरेर हुँदैन।
तर
दोलखा भीमेश्वरमा पसिना आइरहेको छ, देशमा अनिष्टहरू पनि भइरहेको छ। अबको 1-2 दिनमै केही ठुल्ठुला अनिष्ट पनि हुन सक्छ, जस्तै प्लेन हेलिकप्टरहरू उड्ने चिजहरूमा अनिष्ट देखा पर्न सकिन्छ।
तपाईँको तीन पुस्ताले झाँक्री पेसा गर्यो भनेर अहिले हामीले तपाईँले जे जे भने त्यो मान्नुपर्ने हो?
अहिलेसम्म मैले गरेको बिरामीहरूको रोग बेटा कुन चाहिँ निको भएको छैन।
के चाहिँ गर्नुभयो तपाईँले? के चाहिँ उपचार गर्नुभयो?
मैले के चाहिँ गरेन मैले के।
ठुला दुर्घटना हुँदैछ भन्दै गर्दा त्यसको भोलिपल्टै हिजो मात्र हेलिकप्टर दुर्घटना भयो। यसै विषयमा कुरा गर्नका लागि आएका छौँ। गुरु अमितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँले हिजो जुन खालको शब्द प्रहार गर्नुभएको थियो, जे भन्नुभएको थियो ठ्याक्कै त्यही भएको छ। अब देशमा तपाईँले देख्नुभएको, तपाईँको ध्यान दृष्टिले के हुँदैछ अब?
अब दोलखा भीमेश्वरमा पसिना आएपछि देशमा एउटा न एउटा अनिष्ट भइरहेकै छ अहिलेसम्म।
हो,
अहिले पनि तपाईँको हालसाल केही दिन अगाडि मात्रै दोलखा भीमेश्वर मन्दिरमा पसिना आयो भन्दाखेरि प्लेन दुर्घटना भइसक्यो। फेरि अर्कोचोटि पसिना आयो भन्दाखेरि हेलिकप्टर दुर्घटना भइसक्यो। मैले झोखाना हेरेर पनि भनेको थिएँ, आजको भोलि नै भइसक्यो।
हिजो राजाले पूजा गरिसकेपछि, राजाले क्षमा पूजा गरिसकेपछि यो सम्पूर्ण अनिष्ट हट्छ भन्दै गर्दा यति बेला राजाले त पूजा गरिसक्नु भएको छ भन्ने कुरो छ। क्षमा पूजा गडबड भयो कि क्षमा पूजामा केही विधि पुगेन?
क्षमा पूजा गर्दाखेरि त्यहाँ केही गडबड छ, गडबड छ। अब आउने समयमा पनि तपाईँको ठुल्ठुलो अनिष्टहरू आउँदैछ।
दोलखा भीमसेनलाई पसिना आउँदा चाहिँ राजालाई नै पूजा गर्नुपर्ने भनिएको छ, तर यस अहिले त देशमा राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले पूजा गर्दा हुँदैन?
हुँदैन, राजाले नै पूजा गर्नुपर्छ। सत्यजुगदेखि नै राजाले पूजा गर्दै आएको हो। अहिलेको समयमा आएर राष्ट्रपतिले पूजा राजा गरेर हुँदैन।
तर अघिल्लो सरकारमा हुँदा त राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँबाट कपासले पसिना पुछेर राष्ट्रपति भवनमा ल्याइयो र केही विधिवत पूजा गरिसकेपछि साम्य भएको थियो, दुर्घटना कम भएको थियो। अहिलेको राष्ट्रपतिले यो नगर्नु भएको हो कि?
होइन, यस्तो हो, त्यो तपाईँले भन्नुभयो नि अहिले भर्खरै कपासले पसिना पुछेर ल्याएर पूजा गर्ने भनेर भन्नुभयो नि, हो।
हो।
यस्तै यस्तै घटनाहरू घटेर नै हो यो पसिना अझै आउन थालेको।
अब कहिलेसम्म
किन भन्दाखेरि तपाईँको अब जहाँ गएर पूजा गर्नुपर्ने थियो त्यहाँ नगइकन पसिनाहरू पुछेर ल्याएर पूजा गर्ने, यस्तै यस्तै घटनाहरू आएर देशमा अहिले दोलखा भीमेश्वरमा पसिना आउने अनि ठुल्ठुलो प्लेनहरू पड्किने, हेलिकप्टरहरू पड्किने, बसहरूलाई खोलाले बगाउने एनटेन भइरहेको छ। ठुल्ठुलो घटनाहरू भइरहेको छ अझै पनि।
पूजा गर्दाखेरि चाहिँ कसरी पूजा गर्नुपर्ने हो, के त्रुटि भयो खास त्यहाँ?
राजा जाने, टक्क लाएर चोखो निदो भएर जाने, त्यहाँ जाने, त्यहाँको पुजारीसँग सरसल्लाह लिने, पहिल्यैदेखि तपाईँले कुन तरिकामा पूजा लिएर आउनुभएको छ भनेर सोधपुछ गर्ने, गएर त्यहाँ पूजा राजा गर्ने अनि मात्रै हुन्छ।
साउन महिनामा चाहिँ बलि चढाउन नमिल्ने भएको कारणले दोलखा भीमसेन आफैमा बलि खाने एउटा देवता हुन्। बलिको कारण चाहिँ बलि नदिएको कारण चाहिँ नरोकिएको पसिना र दुर्घटना भइरहेको भन्ने पनि आरोप छ नि।
पसिना तपाईँको रोकिन्छ। साउन महिनामा सबै देवी देवताहरू व्रतका साथमा बस्छ। दोलखा भीमेश्वरमा पनि भगवान्ले बलि खाने होइन। किन भन्दाखेरि बलि खाने चिज के हो भन्दाखेरि भगवानको पछिल्लो रूपमा बस्ने वीर वायु मसानले खाने हो बलि बनेको।
भने
त्यसपछि उसलाई राम्रोसँग मानगुण गर्नु पर्यो। त्यसपछि भगवान्लाई राम्रोसँग चोखो निदो पूजा राजा दिएर केही समय पछाडि म हजुरलाई भाकल गर्नु पर्यो कि बलि चढाउँछु एनटेन भनेर भाकल गरे जस्तै गरेर त्यहाँ क्षमा पूजा गर्नुपर्छ।
देशमा जब जब अनिष्ट हुन्छ तब तब दोलखा भीमसेनलाई पसिना आउने यो पुरानो नियम आम जनताले पनि बुझेका छन्। तपाईँ जस्ता धर्मगुरुहरूले पनि यसमा लामो अध्ययन गर्नुभएको छ होला। अब देशमा अझै के के हुँदैछ तपाईँको ध्यान दृष्टिले देख्नुभएको र पसिना नरोकिनुको रहस्य
अब देशमा के के हुँदैछ भन्दाखेरि अझै पनि ठुल्ठुलो अनिष्ट हुँदैछ,
भन्न मिल्छ? के हुँदैछ अब?
जस्तै प्लेन पड्किने, हेलिकप्टरहरू गएर ठोकिने, बसहरूलाई खोलाले बगाउने, 100-150 जना मान्छे एकैचोटि खोलामा खस्ने,
यसो नि त तपाईँहरू जस्तो धार्मिक गुरु धामी झाँक्रीले चाहिँ जब बर्खा लागेपछि आम जनतालाई पनि थाहा छ अब चाहिँ केही हुँदैछ है भन्ने, त्यो हामी सर्वसाधारणले बोल्ने कुरा तपाईँले किन बोलिराख्नु भएको छ? त्योभन्दा फरक बोल्नुहोस् न।
यता सुन्नुहोस्, मैले किन बोल्दैछु भन्दाखेरि मैले जोखना हेर्दाखेरि अहिलेसम्म 100मा 99% मिलिरहेको छ। नपटाए तपाईँले देख्नु भएन, के मिलेन, के चाहिँ कुरो मिलेन।
के मिल्यो, के मिल्यो तपाईँले?
मैले आज जोखना हेरेर भन्दैछु, 2 दिनभित्र अनिष्ट हुन्छ भनेपछि एक दिन अगाडि नै, एक दिन पछि नै तपाईँको हेलिकप्टर पर्केन।
तर यो हुँदैछ त भन्नु पर्यो नि तपाईँहरूले, अनिष्ट त जसले नै बोल्छ।
के हुँदैछ भनेर हामीले बनेको होइन, राम्रो चिज बनेको, सत्य चिज बनेको लुकेर बसेको हुन्छ, हो कि होइन?
हो।
सत्य चिज बनेको गाउँठाउँमा लुकेर बसेको हुन्छ। त्यही कारणले गर्दाखेरि मैले भनेको थियो अबको एक हप्ताभित्र एक दिन पछि नै भइसक्यो।
अझ त्यो त दोलखा भीमसेनलाई पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने त आम जनतालाई थाहा छ। तपाईँहरू चाहिँ कतै छोटो सस्तो लोकप्रियताको लागि यो खालको आवाज त बोलिराख्नु भएको छैन।
त्यस्तो होइन।
त्यसो भए जोखना हेर्नुहोस् र अहिले भन्नुहोस् के हुन्छ, अबको ठ्याक्कै भनिदिनुहोस् के हुन्छ।
अबको समयमा तपाईँको देशमा ठुल्ठुलो राजनीति पदहरू सत्ता पल्टिने, भारतमा जस्तै ठुल्ठुलो रक्तचापहरू हुने, अनिष्ट हुने भइरहेको छ। अझै पनि
यति बेला पाकिस्तानपछि बङ्गलादेशमा आयो, बङ्गलादेशपछि अब नेपालमा त्यो खालको लहर आउँछ।
नेपालमा पनि आउँछ, आउँदैन भनेर भन्न सकिँदैन, आउँछ, तर त्योभन्दा कम होइन, बढी चाहिँ आउन सक्छ।
कतिपयले त अब राजा आउँछ भन्छ, कहिले आउँछ राजा? तपाईँहरूले यो भन्नु मिल्छ, देख्नुहुन्छ तपाईँको ध्यान दृष्टिले?
त्यो मैले भन्न मिल्दैन।
भनेपछि राजा आउने,
किन भन्दाखेरि मैले यही दिनमा आउँछ भनेर भन्दाखेरि राजा जबरजस्ती नआइदिन पनि सक्छ नि त।
राजा जबरजस्ती कसरी नआउन सक्छ? राजा त यति बेला आफ्नो देश सुरक्षा गर्नको लागि आउँछु भनेर लागि परिराख्नु भएको छ, तपाईँ फेरि नआउन पनि सक्छ भने अलिकति यो दोधारेपन भएन तपाईँमा?
आउन त आउँछ, तर कुनै समय आउँछ। किन
कति सालमा आउँछ?
भन्दाखेरि उसले देशमा नराम्रो काम पनि गरेको होला उहाँले, होइन, नराम्रो काम पनि गरेको होला, जनताको अगाडि आउन पनि डराएको होला।
हो।
त्यही कारणले गर्दाखेरि आउँछ भन्ने टाइममा आएको छैन अहिलेसम्म छ।
दोलखा भीमसेनलाई पसिना आइसकेपछि चाहिँ राजालाई नै विशेष गरी हानि हुन्छ, क्षति हुन्छ भन्दै गर्दा राजालाई भन्दा पनि यस बेला देश र जनतालाई मात्रै असर।
राजालाई भन्दा पनि अहिलेको समयमा जनतालाई धेरै अनिष्ट लागेको छ।
यो कहिलेसम्म छ? देशको ग्रहदशा नै हो।
हो, 2081 साल नेपालको लागि, यो देशको लागि धेरै नै अनिष्ट काल छ। 2072 सालको भूकम्प भन्दा पनि अनिष्ट छ, अझै पनि छ, अझै पनि हुने सम्भावना छ।
अझै पनि भनेपछि अझै भयावह हुने सम्भावना छ। अब कतिपयले चाहिँ नयाँ सरकार आइसकेपछि चाहिँ स्वतन्त्र व्यक्तिहरूमाथि चाहिँ अलिकति हस्तक्षेप गरेको आरोप लागेको छ। यो स्वतन्त्र व्यक्तिहरूले चाहिँ कहिलेसम्म चाहिँ हस्तक्षेप खेप्नुपर्छ?
यो हस्तक्षेप 2081 साल चैतको अन्तिमसम्म, अन्तिम चरणसम्म, यो वर्षको अन्तिम चरणसम्म हस्तक्षेप गरेर बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो अब अनिष्ट समय छ नि त,
भनेपछि नेपाललाई बिजोर वर्ष फाप्दैन।
बिजोर वर्ष फाप्दैन।
जोर वर्ष फाप्ने भन्ने हो भने पनि त 72 सालमा त भूकम्प गयो, कसरी चाहिँ प्रमाणित गर्ने?
72 सालमा भूकम्प गयो, नेपाल नै डुब्ने स्थानमा थियो, तर पनि भगवान नेपालमा पशुपतिनाथ, दक्षिणकाली आमा, मनोकामना आमाहरू भएर बचाएको छ अहिलेसम्म।
तपाईँ यति शक्तिशाली हुनुहुन्छ, देश जनता राजनीतिको चिन्ता पनि गर्नुहुन्छ, हरेक कुरा हेरेर पनि थाहा पाउनुहुन्छ। दोलखा भीमसेनको पसिनाको बारे पनि लामो समयदेखि तपाईँले अध्ययन गरेर हिजो मात्र बोल्नुभयो, जे बोल्यो त्यो ठ्याक्कै पुग्यो। अब यो बाहेक अलावा तपाईँले के गर्नुहुन्छ? यस्ता बिरामीहरू कस्ता कस्ता बिरामी हुन्छ तपाईँकोमा, कस्ता कस्ता बिरामी चाहिँ तपाईँकोमा आएर उपचार गरेको छ, तपाईँमा शक्ति के छ? खास तपाईँ ध्यान गरेर राष्ट्रको मात्रै हेर्नुहुन्छ कि बिरामी पनि छ तपाईँसँग?
मसँग बिरामी पनि छ, म बिरामीहरूको पनि उपचार गर्छु। म काम्ने छोप्ने बिरामीहरूलाई ठिक बनाउँछु। काम्ने छोप्ने तपाईँको गुरु बिग्रिएको माटा झाँक्री चेलाहरूलाई म उद्धार पनि गरिदिन्छौँ। त्यसपछि छरुवा रोग, काम्ने रोग, बरबराउने, सपनामा बरबराउने, सपना वीरबैरहरू खोला नालाहरू देखाएर मान्छे तर्सिने, यस्तो यस्तो बिरामीहरूको म उपचार गर्छौँ।
त्यो सँगसँगै त्यो सँगसँगै कुनै समय सामाजिक सञ्जालमा निकै भाइरल भएको ऋतु बस्नेतको पनि तपाईँले सफल उपचार गर्नुभएको थियो रे, उहाँलाई के उपचार थियो र ठ्याक्कै निको भयो कि भएन?
उसलाई कम भइसकेको छ, 100%मा 99% कम भइसकेको छ। उसलाई चाहिँ के थियो भन्दाखेरि उसलाई बरबराउने, पागल जस्तै दिमागले चाहिने भन्दा नचाहिने चिजहरू धेरै सोच्ने, एक्लै बसेपछि तर्सिने, मनमा मुटुमा चाहिने भन्दा नचाहिने अनैतिक कुराहरू धेरै सोच्ने गर्ने रहेछ। त्यसपछि मैले पूजा गर्दाखेरि कम भइसकेको छ उसलाई अहिले।
तपाईँको व्यक्तिगत जुन खालको एउटा ध्यानलाई सम्भवतः मेरो शब्दले अलिकति अपाच्य गर्ला, तर मलाई तपाईँलाई सोध्न मन लागेको, तपाईँले कतै सस्तो लोकप्रियताको लागि मिडियाबाजी त गर्नुभएको छैन?
छैन अहिलेसम्म
कता कता हरेक धामी झाँक्रीले यही भन्छ, कोही बिरामी गइहाल्यो भने तपाईँलाई ढाड दुख्ने रहेछ, यता दुख्ने रहेछ, यो छोपिने रहेछ भन्ने खालको शब्द मात्रै प्रयोग गर्दा चाहिँ कतै आम जनताले चाहिँ सबैजना यति बेला लोकप्रियताको लागि सोसल मिडियाको दुरुपयोग गरेको हो कि भनेर आरोप लगायो भने त्यसलाई कसरी पस्ट्याउनुहुन्छ?
त्यस्तो छैन मबाट।
आयो एउटा सानो उमेरमा पनि पैसा कमाउँछु, किनकि यति बेला सामाजिक सञ्जालमा विभिन्न खालको फन्डाबाजी गरेरै पैसा कमाउने मेलो भएकै कारणले तपाईँले कतै यो झाँक्री पेसा अँगालेको हो भनेर जनताले आरोप लगायो भने कसरी खण्डन गर्नुहुन्छ?
कसरी म दोषी हुन्छ, कसरी हुन्छ म दोषी? मैले सानै उमेरदेखि झाँक्री पेसामा लागेको होइन। मेरो खानदानी हेर्नुहोस्, मेरो 3 पुस्ता 4 पुस्ता अगाडिदेखि नै मैले मेरो हजुरबाउ बाजे बराजुको पालादेखि नै झाँक्री पेसा हाम्रो खानदानी हो।
ए तपाईँको तीन पुस्ताले झाँक्री पेसा गर्यो भनेर अहिले हामीले तपाईँले जे जे भन्यो त्यो मान्नुपर्ने हो?
अहिलेसम्म मैले गरेको बिरामीहरूको रोग बेटा कुन चाहिँ निको भएको छैन।
के चाहिँ गर्नुभयो तपाईँले? के चाहिँ उपचार गर्नुभयो
मैले के चाहिँ गरेन, मैले के चाहिँ गरेन,
भन्नुहोस्, के चाहिँ गर्नुभयो? त्यही त मैले सोध्दैछु तपाईँलाई, तपाईँले के चाहिँ उपचार ठिक गर्नुभयो अहिलेसम्म हामीलाई दिनुहोस् न प्रमाण।
मैले कुन चाहिँ काम ठिक बनाएन अहिलेसम्म। तपाईँको काम्ने छोप्ने बिरामीहरूलाई ठिक बनाएन कि कुना मुना बिग्रिएर बरबराउने बोलाउने बिरामीलाई ठिक बनाएन कि मन्त्र जन्त्र नपाएर माटाहरू बोलाउने, झाँक्रीहरू बोलाउने, उर्ने झाँक्रीहरूलाई ठिक बनाएन कि?
मेरो प्रश्न त्यो होइन, एउटा गायक बाउ छ भने छोरा पनि गायक हुन्छ अरे, गीत गाउँछ अरे। तपाईँ आफ्नो बुवा झाँक्री भएकै कारणले बाबाले ढ्याङ्ग्रो ठोकेकै भरमा तपाईँले पनि त ढ्याङ्ग्रो ठोकेको हुन सक्छ नि, तर तपाईँबाट निको भएको र तपाईँले दिनुभएको प्रमाण त हामीलाई चाहियो नि त।
त्यो होइन, छैन। मैले मेरो बाउसँग मन्त्र जन्त्र लिएकै छैन। किन भन्दाखेरि मैले मन्त्र लिएको भने दक्षिणकालीका आमा, मनोकामना आमा, गोर्खाकालीका माटा, दोलखा भीमेश्वरको सपनाको भरमा मात्रै मैले मन्त्र जन्त्र प्राप्त गरेको हो।
भनेपछि तपाईँ कति वर्ष हुनुभयो?
म अहिले भइसक्यो 22 वर्ष।
कति वर्षको उमेरमा त तपाईँले ज्ञान प्राप्त गर्नुभयो?
मैले 16 वर्षको उमेरमा।
भनेपछि अहिले तपाईँ निकै लोकप्रिय हुनुहुन्छ। तपाईँले हामीले चाहिँ तपाईँलाई ए भाइरल गुरु भन्ने कि छोटो समयमै तपाईँ लोकप्रियता हासिल गर्नुभयो, ज्ञान हासिल गर्नुभयो भनेर तपाईँलाई सम्बोधन गर्ने?